पुगेर आउँछु, बजार पुगेर आउँछु छन्, घरको काम सबै गरिसक्नु नि।
ल ल,
अनि यता सुन त, त्यो पुरानो काम नलाग्ने सामानहरू सबै लगेर फ्यालिदिनु, चाहे त्यो जेसुकै होस्, काम नलाग्ने सामानहरू सबै लगेर फ्यालिदिनु।
सबै सामान त फालिदिएँ, तर एउटा सामान अझै बाँकी छ। फेरि त्यो सानो झोलामा अट्दैन, यसमा पनि अट्दैन, केमा फाल्नु?
मैले अराएको काम सबै गरौँ, अनि पुरानो चिज सबै फालिदेऊ।
अँ गरेँ, अँ सबै फालिदिएँ, तर एक थोक बाँकी छ। अब त्यो फाल्नलाई ठुलो झोला चाहिन्छ, यो बोरामै नअट्ने रहेछ,
होइन कस्तो सामान रहेछ बोरामै नआट्ने। यहाँ मैले बजारबाट एउटा जेब्रा किनेर ल्याएको छु। ए यो जेब्रा त आँट्छ होला नि।
यसमा त अट्छ।
त्यो फोहोर फालेपछि त्यो जेब्रा चाहिँ ल्याउनु नि फेरि।
ल ल, त्यो त फेरि धेरै पुरानो चिज हो, माया पो लागिरहेछ हौ मलाई त।
पुरानो चिजलाई माया गरेर हुन्छ, बरु टाढै लगेर फालेर आऊ।
ल ल, साह्रै थाक्यो हौ। जेब्रा लिएर भन्थे, अब जेब्रा के काम, यहीँ फालिदिन्छु होस्। त्यति टाढो फालेपछि त अब याद आउँदैन होला नि त। यतिको आनन्द त कहिले भएको थिएन हौ, जता गए पनि जे गरे पनि आफ्नै मर्जीले। तर सबै ठिक छ, तर यो घरको काम, खाना बनाउने, यो गर्ने त्यो गर्ने, यो चाहिँ अलिक झ्याउ हो। बुढी हुँदा पनि त मैले यो गर्थेँ नि त। सिङ्गल भनेको सिङ्गल हो। अब घुम्न जाने हो। यतिको जिन्दगी त के हुने हौ। यो जेब्रा त, यो झोला त होइन होला, यस्तो झोला त कति हुन्छ कति, हावाले उडाएर ल्यायो होला। फेरि एक वर्ष भइसक्यो, त्यतिखेरसम्म के झोला रहन्थ्यो, हावाले भने। ए बुढी भात पका पका, भोक लागिसक्यो। कति आनन्द लाग्छ यो शब्द भन्दा। के गर्नु, बुढी हुँदा यस्तो भन्न पाइएन, सातो खाइहाल्थे। अहिले आएर साला यसो भनेको पनि एक वर्ष 4 दिन भइसक्यो। साला बुढी भुलाउन लाग्यो, रक्सी खायो, झन् त्यसको याद आउँछ यार। यो रक्सी खाँदिनँ म। साला हुँदा हुँदै अब झझल्कोमा पनि आउन थाल्यो हौ। यो रक्सी भन्ने चिज खाँदिनँ म।
साला बढी नै खाइएछ कि क्या हो? यो रक्सी खाएपछि ह्याङओभर हुने बानी चाहिँ साह्रै नराम्रो के। अब यसको लागि फेरि एक गिलास स्वाट्ट पार्नुपर्छ। साला के के देख्न थाल्यो हौ दिउँसै। यो सब रक्सीले गर्दा हो। यो रक्सी त खानु हुँदैन, अब त खाँदिनँ म। रक्सीले पनि। हे हनुमान ज्ञान गुण सागर, जय भोलेनाथ, ओम माने पेमे, हटिजा हटिजा, आमेन आमेन, हे अल्लाह बचालो। भूत।
भूत? खै भूत?
तिमी भूत होइन? मलाई केही नगर, मलाई केही नगर, म तिम्रो बुढा हो, बुढा।
के अरे बुढा अरे?
हो हो, सम्झ सम्झ, म तिम्रो बुढा हो, बुढा।
मेरो बुढा हो भने मलाई किन फ्यालेको?
होइन होइन, मैले तिमीलाई फालेको होइन, मैले तिमीलाई मुक्ति दिएको, मुक्ति।
के अरे मुक्ति दिएको रे?
अँ,
मुक्ति त मरेकोलाई पो दिन्छ नि त।
अनि तिमी पनि त। मैले त सोचेको थिएँ तिमी, तर अब चाहिँ मेरो हातबाट। होइन, यो सब कसरी हौ?
कसरी? मलाई झोलामा फाल्ने?